एक बालकले पितासित प्रश्न गरे, बाबा, यो सफल जीवन भनेको के हो? कस्तो जीवन सफल हुन्छ? पुत्रको प्रश्नले पिता गम्भीर बने। एकैछिन सोचेर उनले एउटा चङ्गा र लट्टाई साथमा लिएर पुत्रलाई एउटा चौरमा लगे। चौरमा पुगेपछि पिताले चङ्गा उडाउन सुरु गरे। एकैछिनमा चङ्गा निकै माथि पुग्यो। उडिरहेको चङ्गा चुपचाप हेरिरहेका पुत्रले पितासित भने, बाबा, यो धागोले गर्दा चङ्गा धेरै माथि जान सकेन, धागो चुडालिदिउ न, सायद धागो चुडालिदिएपछि यो धेरै माथि पुग्छ होला। पिताले पुत्रको चाहना अनुरूप चङ्गाको धागो चुडालिदिए। धागो चुडिएपछि चङ्गा केही बेर हावामा लहरायो र भुइँमा खस्यो। यो देखेर पुत्र छक्क परे। पिताले उनलाई जीवन दर्शन सम्झाउँदै भने, बाबु, जिन्दगीमा हामी पनि यो चङ्गा जसरी नै सफलताको उच्च श्रेणीमा पुग्न सक्छौँ। त्यहाँ पुगेपछि हामीलाई लाग्न थाल्छ कि कुनै न कुनै बन्धनले आफूलाई माथि जानबाट रोकिरहेको छ, जस्तो कि घर, परिवार, अनुशासन, माता, पिता, आफन्त, साथीसङ्गी आदि। थप सफलताको बिन्दुमा पुग्न हामी यी सबको बन्धन चुडालेर स्वतन्त्र हुन खोज्छौँ। वास्तवमा त्यो बन्धन नै हाम्रो जीवनको त्यो धागो हो जसले हामीलाई जतिसुकै उचाइमा पुगे पनि सन्तुलन कायम राख्न सघाइरहेको हुन्छ। तर जब हामीलाई लाग्न थाल्छ कि यो सब बन्धन चुडालेर म अझै माथि पुग्न सक्छु, त्यतिखेर हाम्रो हविगत पनि यही चङ्गाको जस्तै हुनेछ। त्यसैले तिमी जीवनमा जतिसुकै सफल भए पनि यो धागोसितको नाता कहिल्यै चुडिन नदिनु।